श्रद्धेय दर्शक महानुभावहरू, आज हामी सानो नानीको फोटो लिएर एउटा विद्वान व्यक्तित्व अभिषेक पौडेलसँग कुराकानी गर्न गइरहेका छौँ र उमेरको हिसाब किताबले बाबु निकै कम उमेरको हुनुहुन्छ, 20 वर्षभन्दा पनि तल, लगभग 20 वर्षको हाराहारीमा हुनुहुन्छ। उहाँ देवघाटमा संस्कृत शिक्षा अध्ययन गर्दै हुनुहुन्छ। अहिले त्यसबाट उहाँले कक्षा 12 उत्तीर्ण गर्नुभयो। पहिला उहाँ
12 पढ्दै अध्ययन गर्दै।
12 अध्ययन गर्दै हुनुहुन्छ र त्यसपछि उहाँको रुचि ज्योतिष शास्त्रतिर छ, त्यसतर्फ लाग्ने एउटा उद्देश्य उहाँले बनाउनु भएको छ। र सर्वप्रथम उहाँको बाल्यकालको बारेमा उहाँकै मुखबाट सुनौँ। बाबु, जन्मदेखि लिएर सबै बाल्यकाल कसरी बित्यो र कति सालमा देवघाट गएर कति कक्षाबाट पढ्न थालियो, सविस्तार बताउन।
हुन्छ, नमस्ते, मेरो नाम चाहिँ अभिषेक पौडेल, हजुरले भनिसक्नुभयो। म 2061 साल मङ्सिर 7 गते मेरो जन्म यहीँ डाँडाजोर भन्ने ठाउँमा भयो जन्म चाहिँ। र त्यसपछि बाल्यकाल यतै नै बित्यो, यहीँ नै पढियो सामान्यतया। अनि त्यसपछि बिस्तारै 11 वर्षको उमेरमा म काठमाडौँ संस्कृत शिक्षाकै लागि भनेर म काठमाडौँ पशुपति क्षेत्रमा चाहिँ गएर 2 वर्ष त्यहाँ अध्ययन गरेँ। त्यसपछि 6 कक्षामा चाहिँ म यता देवघाटमा भर्ना हुन आएँ। देवघाटबाट अहिले पढ्दै पढ्दै अध्ययनको क्रममा अहिले म 12 कक्षामा अध्ययन गर्दैछु। अध्ययनको हिसाबले जाने हो भने अहिले 12 कक्षामा अध्ययन गर्दैछु।
अनि मैले अहिले बाबु कम उमेरकै भए पनि मेरो मूल्याङ्कनमा बाबुसँग अथाह ज्ञान छ, त्यो पनि शास्त्रको विषयमा र मानव सभ्यताको उत्पत्तिपछि मानिसहरूले कसरी संस्कार सिक्दै गए, कसरी धर्मग्रन्थहरूको चाहिँ रचना भयो भन्ने बारेमा गहिरो अध्ययन भएको हुनाले यस बारेमा सर्वसाधारणले पनि बुझ्ने भाषामा उहाँले बताउनु हुने हुनाले मैले उहाँभित्रको ज्ञानलाई अलिकति भए पनि कोट्याउने प्रयास गरेको हुँ। र सर्वप्रथम म उहाँलाई प्रश्न गर्दैछु, धर्म भनेको के हो बाबु?
धर्म भनेको ध्रिय धारणे धातुबाट, संस्कृतमा जाउँ, ध्रिय धारणे धातुबाट धारण गर्नु नै धर्म हो। अब धारण गर्नु नै धर्म हो। जस्तै धर्म के हो? धारणा धर्म इत्याहु धर्मो धारयति प्रजा यः स्यात् धारण संयुक्त सधर्म इति निश्चय। अब गीतामा जाने हो भने यो महाभारतमा छ यो श्लोक होइन। महाभारतमा धारणा धर्म इति आहु धर्मो धारयति प्रजा। धारणा धर्म इति आहु, धर्मले चाहिँ प्रजाले धर्मलाई धारण गर्छ, धर्मो धारयति प्रजा। अनि फेरि प्रजाले धर्मलाई धारण गर्छ, धर्मले प्रजालाई धारण गर्छ। यह स्यात् धारण संयुक्त, दुईटैलाई जोड्ने जसले बाँध्ने काम गर्छ नि, यह स्यात् धारण संयुक्त सधर्म इति निश्चय, त्यही नै धर्म हो भनेर चाहिँ यदि महाभारततिर जाने हो भने त्यसरी धर्मलाई धर्मको यसरी व्याख्या गरेको छ। अब त्यसपछि वेदमा जाने हो भने पनि वेदः प्रणयितो धर्म, धर्म भनेको के हो? वेदले जे प्रतिपादन गरेको छ त्यही नै धर्म हो। वेदमा जाने हो भने धर्मार्थ काम मोक्ष, धर्म अर्थ र कामको मोक्ष देखाउने कुरा वेद हो। वेदले त्यस्तो काम गर्छ। अनि त्यसपछि अब धर्मको कुरा गर्ने हो भने अब सनातनभन्दा अर्को धर्म भेटिँदैन। जस्तै पानीको धर्म के हो? चिसो हुनु पानीको धर्म हो, तातो हुनु आगोको धर्म हो। पानीले कहिले पनि आफ्नो धर्म छोड्दैन। पानी जति तताए पनि एकछिनपछि आफ्नो धर्ममा आउँछ। त्यस्तै गरी वास्तवमा धर्म छोडेको भनेको त व्यक्तिले हो, मानवले हो। यदि मानव आफ्नो ठाउँमा आउने हो भने यो सृष्टि त स्वतः आफ्नो ठाउँमा आउँछ। सृष्टिले आफ्नो ठाउँ
भनेपछि हामीले जे धारण गर्छौँ त्यसलाई नै हामी धर्म भन्न सक्यौँ। तर त्यो धारण गर्ने विषयवस्तु सत्य हुनु पर्यो, असल हुनु पर्यो, खराब हुनु भएन।
हजुर,
खराब भन्ने बित्तिकै हामीले त्यो संस्कारलाई छोड्यौँ, हामीले कुबाटोतर्फ लाग्यौँ। त्यसकारण अब सामान्यतया बाबुले भनिहाल्नुभयो, सनातन धर्म पानीले धर्म छोड्दैन, आगोले धर्म छोड्दैन, प्राकृतिक वस्तुहरू जति छन् तिनीहरूले धर्म छोड्दैनन् भनेर बाबुले भनिहाल्नुभयो।
धर्म भनेको मानवको धर्म भनेको मानवता, मानवको धर्म हो।
अब सनातन धर्ममा हामीले अपनाउनु पर्ने दैनन्दिन अथवा दिनदिनै अपनाउनु पर्ने संस्कार अथवा कर्महरू के के हुन्छन्, यसबारेमा थोरै प्रकाश पारिदिनुहोस् न।
यस्तो हो, कर्ममा जाने हो भने मानिस कहिले पनि कर्म लिएर छुट्याएको हुँदैन। त्यो त अब ब्राह्मण पनि के हुन्छ, जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते। कर्मले चाहिँ ब्राह्मण बनाउने हो। जस्तै मानिसले जे काम गर्दै गयो नि त्यहीमा लगनशील हुनुपर्छ, जे काममा हात हाल्यो त्यसैमा लगनशील हुनुपर्छ। जस्तै बिहान उठेर जप ध्यान अनि नित्य हवन अनि पाठ गर्नु ब्राह्मणको कर्तव्य हो। पढ्नु पढाउनु यज्ञ गर्नु गराउनु ब्राह्मणको कर्म हो। क्षत्रियको त्यही अनुसारको कर्म हुन्छ। राष्ट्र जोगाउनु, राष्ट्रको हित गर्नु क्षत्रिय कर्म हो। अनि वैश्यको त्यही अनुसारको कर्म हुन्छ, शूद्रको त्यही अनुसारको कर्म हुन्छ। त्यसरी विभाग चाहिँ छुट्याइएको हुन्छ, कर्मको पनि विभाग छुट्याइएको हुन्छ।
यहाँनिर थोरै स्पष्ट पारौँ। यदि शूद्रले बिहान उठेर पूजापाठ गर्यो अथवा शास्त्र पढ्यो भने ऊ ब्राह्मण बन्न सक्यो।
हुन्छ, कर्मले ब्राह्मण हुने हो। जसले जे काम गर्छ त्यही ब्राह्मण हुने हो।
कामले चाहिँ यो
भने त जन्मना जायते शूद्र, जो जन्मदाखेरि जो पनि शूद्र नै हुन्छ। कर्मले चाहिँ ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र छुट्टिने।
यो शास्त्रमा राम्रो रहेछ। अब यो बाहिर हामीले समाजमा देख्छौँ नि, अब मानव चाहिँ ब्राह्मणको छोरो ब्राह्मणै, छेत्रीको छोरो छेत्री, तर यो चाहिँ गलत गलत हो।
हजुर।
छेत्रीको छोराले पनि अब सत्कर्म गर्छ भने ब्राह्मण हुन सक्छ।
सत्कर्म गर्छ भने त्यो ब्राह्मण हुन सक्छ।
यो राम्रो रहेछ। यसमा धेरै स्पष्ट भयौँ हामी। जुन समाजमा चाहिँ अन्धविश्वासको रूपमा रहेको छ, यसलाई बाबुले चाहिँ राम्रोसँग खण्डन गरिदिनु भयो। र यसरी चाहिँ हाम्रो जात अनुसारको पेसा, संस्कार, त्यसलाई धारण गर्नु धर्म, तर
जात अनुसारको होइन, कर्म अनुसारको चाहिँ जात।
कर्म अनुसारको जात, त्यो कर्म धारण गर्नु धर्म, अनि त्यहाँबाट जात चाहिँ शूद्र भए पनि ब्राह्मण हुनसक्छ, त्यो कुनै जन्मेको आधारमा हुँदैन।
हजुर,
छेत्री भए पनि ब्राह्मण हुनसक्छ, ब्राह्मण पनि शूद्र हुनसक्छ।
सक्छ सक्छ।
बडा राम्रो। यो शास्त्र सम्मत कहाँ उल्लेख गरिएछ बाबु? कुन?
यो भनेको कुरा न गीतामा हो।
हजुर, गीतामा त्यसको कुनै श्लोक छ पुष्टि गर्ने?
त्यही त भने त जन्मना जायते शूद्र कर्मणा द्विज उच्यते।
ए, मान्छे जन्मदाखेरि त सबै शूद्र हो, चाहे बाहुन ब्राह्मणको कोखीमा जन्मेको भए पनि त्यो शूद्र हो, तर त्यसले ब्राह्मणको कर्म गर्न पर्यो।
हो। व्रतबन्ध गरेपछि ऊ के भयो, के अरे द्विज कहली हो। त्यसपछि आफ्नो कर्म गर्दै गयो भने त्यो ब्राह्मण नै रहन्छ। कर्म छोड्यो भने ऊ आफ्नो पतन हुन्छ, त्यो उसबाट पतन हुन्छ।
अब हतियार चलाउनतर्फ त्यतातिर लाग्यो अरे भने छेत्री पनि भयो।
भयो,
बन्द व्यापार व्यवसाय गर्न थाल्यो भनेदेखि त्यो
त्यो बेला शूद्र भयो।
बन्द व्यापार वैश्य भयो, वैश्य व्यापार।
व्यापार व्यापार गर्न थाल्यो भने
अनि सेवामूलक कामहरूको जागिर खान लाग्यो भने शूद्र भयो।
शूद्र भयो।
हो, यसरी चाहिँ विभाजन गरिएको छ। यो गीतामा चाहिँ उल्लेख छ। अनि यो सनातन धर्म पछि अब हुन त पृथ्वी ठुलो छ, मान्छेहरूको विकास ठाउँ ठाउँबाट भयो। अब यो सनातन धर्म अर्थात् हामी बोलीचालीमा हिन्दू धर्म भनेर बुझ्छौँ। हिन्दू धर्म बाहेक बुद्ध धर्म पनि हिन्दू धर्मभित्रकै शाखा हो अथवा ओमकार परिवारको भित्रकै हो भन्ने चाहिँ मत पाइन्छ। तर कतिपयले अहिले चाहिँ होइन, बुद्ध धर्म चाहिँ छुट्टै हो भनेर पनि भनेका छन्। बाबुको यसमा के धारणा छ र शास्त्रसम्मत यो के हो?
यस्तो ओमकार भनेको ब्रह्माण्ड उत्पत्ति हुँदाखेरिको ध्वनि हो। जस्तो ओमकार भनेको ब्रह्माण्ड उत्पत्ति हुँदाखेरि निस्किएको पहिलो शब्द हो। यो संस्कृति हो, यो दर्शन हो ओमकार भनेको। ओमकारले के गर्छ, यो विश्वलाई जोड्ने काम गर्छ। ओमकार सार्थ शब्दस्य द्वावितो ब्रह्मणा पुरा कण्ठम भित्वा विनिर्यातो तस्मान माङ्गलिका भुवौ, वेदमा भनेको छ होइन। अनि यसले चाहिँ जस्तै बौद्ध भयो, अनि त्यसपछि बौद्ध भयो, अनि सनातनी भयो, अनि त्यसपछि किराँत भयो, जैन भयो, यो धर्महरूलाई चाहिँ एक हो भनेर यसको मूल मन्त्र नै ओमकार हो। त्यो हुनाले चाहिँ यो सबै धर्मलाई जोड्ने काम चाहिँ ओमकारले गरेको छ। एउटै धर्म हो भनेर बुझाउने काम नै ओमकारले गरेको छ।
त्यसकारण बुद्ध धर्म, किराँत धर्म, जैन धर्म सबै चाहिँ ओमकारभित्रका ठुला साना होइनन्, समान हुन् ओमकारभित्रका।
बुद्ध त ब्राह्मण परिवारमै जन्मेका एक व्यक्ति थिए, तर उनले वेदलाई खण्डन गरे। वेदलाई खण्डन गरेको हुनाले चाहिँ उनको वाणी चाहिँ बौद्ध दर्शनमा गनियो। उनले भनेका वाणीहरू, उनका विभिन्न गरेका कर्महरू यताउति बौद्ध दर्शनमा भनिएको छ, समेटिएको छ।
समेटियो।
बौद्ध दर्शन भयो। बौद्ध भनेको यो पौर्वीय दर्शन अनुसार दुईटा दर्शनहरू छन्, आस्तिक र नास्तिक दर्शनमा। आस्तिक दर्शन भनेको छवटा आस्तिक दर्शन, तिनवटा नास्तिक दर्शनहरू भेटिन्छन्। आस्तिक दर्शनभित्र भनेको साङ्ख्य, योग, न्याय, मीमांसा, वैशेषिक र वेदान्त गरी छवटा आस्तिक दर्शन भयो भने उतापट्टि नास्तिक भनेको जैन अनि चार्वाक र बौद्ध गरी यो तिनवटा चाहिँ नास्तिक दर्शन छन्। अब नास्तिक दर्शन भनेको आस्तिक भनेको वेदलाई मान्नु, वेदको अनुसरण गर्नु भनेको आस्तिक दर्शन हो भने वेदको खण्डन गर्नु, वेदले भनेको नमान्नु नास्तिक दर्शन हो। अब बौद्धले वेदले भनेको चाहिँ मानेनन्, वेदको अनुसरण त गरेनन्, तर पनि उनले परमात्माप्रति यो हिन्दू धर्मको पनि खण्डन चाहिँ गरेनन् भन्ने पाइन्छ।
वेदलाई खास आलोचना गर्नुपर्ने त्यस्तो कुनै कारणको बारेमा उसलाई केही थाहा छ?
वेदलाई आलोचना गर्नु बुद्धले वेदलाई आलोचना गरेको भन्दाखेरि वेदले जे भन्यो त्यही मानेनन्, त्यही अनुसार अरू आफ्नो भाषामा अनुसरण गरे, आफ्नो शैलीमा अनुसरण गरे, होइन, आफ्नो तरिकाले चले।
बुद्धले
तर वेदको त्यसरी खण्डन गरेको चाहिँ त्यति साह्रो होइन।
बुद्धले बुद्ध दर्शनको रूपमा हामीले लियौँ होइन, बुद्ध स्वयंले कुन शक्तिलाई, शिवलाई, देवीलाई अथवा केलाई मान्थे त?
हजुर, बौद्ध मोक्षको बाटो हिँडेका थिए बुद्धले। सांसारिक यो उसबाट चाहिँ मुक्तिको लागि भने उनी ध्यानतिर, योग साधनातिर लागेका थिए। उनले ध्यानको क्रममा उनी घर छोडेर बाहिर निस्किए भेटिन्छ, तर उनी मोक्षकै प्राप्तिको लागि चाहिँ घर त्यागेका थिए।
बुद्धले कुनै त्यस्तो अदृश्य शक्ति
हजुर,
को प्रेरणा प्राप्त गरेनन्, यसको मतलब
गरे होला, नगरेन भन्न मिल्दैन।
गरे होलान्, तर देखिएन नि त होइन। बुद्धले ध्यान गरेको मात्रै हामीले देख्छौँ, तर त्यहाँनिर शिव तत्त्वको बारेमा अथवा देवीहरूको बारेमा अथवा अन्य कुनै उसको बारेमा चर्चा गरेको जस्तो।
बौद्ध दर्शनमा मोक्षकै चर्चा गरेको पाइन्छ।
दुःख छ मानव जीवन, त्यसबाट मुक्त हुनका निम्ति बढी जोड दिइएको छ नि त।
मुक्ति नै बौद्ध दर्शनको लक्ष्य हो। जस्तै परमात्मा प्राप्ति नै हरेक दर्शनको, हरेक ग्रन्थहरूको लक्ष्य परमात्मा प्राप्ति हुन्छ।
बुद्ध धर्मको मोक्ष परमात्मा प्राप्तितर्फ भन्दा नि मोक्षतर्फ बढी भयो,
परमात्मा प्राप्ति भन्नु र मोक्ष भन्नु उस्तै नै हो।
एउटै नै हो। अनि यो एउटा समाजमा सुनिन्छ नि, हिन्दू धर्म र इस्लाम धर्म ठिक विपरीत हुन्। हामीले हिन्दूले माथिबाट नुहाउँदै तल खुट्टातिर जान्छौँ, तर इस्लामले चाहिँ खुट्टातिरबाट माथि नुहाउँदै आउँछन्, उल्टो हुन्छ।
हजुर।
यहाँ उहाँ बाख्रा त्यो उ गर्ने कुराहरू पनि, त्यो काटमार गर्ने कुराहरू पनि हलल हिन्दूले भन्दा विपरीत हुन्छ भन्ने एउटा समाजमा चाहिँ यस्तो ठिक उल्टो भनेर चाहिँ एउटा वैमनस्यता सिर्जना गरे जस्तो। र भारतमा त यसले उग्र रूप पनि लिएको छ, हिन्दू मुस्लिम बिच दङ्गा हुने। फेरि अहिले हिन्दूवादीहरूले, नरेन्द्र मोदी चाहिँ त्यहाँको प्रधानमन्त्री भइसकेपछि हिन्दूवादीहरूले फेरि मुस्लिमहरूलाई शत्रु नै ठानेर चाहिँ मार्ने काट्ने गरिरहेका छन्। यो के हो? के यिनीहरू यसो जन्मजात शत्रु नै हुन् त? के छ शास्त्रले के भन्छ?
यो कुरा भनेको इस्लाम भन्ने यो धेरै पछि आएको यो धर्म हो, होइन। यिनीहरूले चलाएको यो संस्कृति हो, धर्म भन्दा पनि संस्कृति हो। यो धेरै पछि उत्पत्ति भएको, होइन। मानव केही हिन्दू धर्मको खण्डन गरिरहेको हुन् यिनीहरूले, होइन। हिन्दू धर्मको खण्डन गरे हुन्छ, तर शास्त्र भनेको अहिले यो इस्लाम धर्म हुनुभन्दा, उत्पत्ति हुनुभन्दा धेरै अगाडि लेखिएका ग्रन्थहरू हुन् शास्त्र भनेको। आजभन्दा कैयौँ वर्ष पुराना धर्म ग्रन्थहरू छन् सनातन संस्कृतिमा, तर यो भनेको त पछि आएको, एकदम पछि आएको हो। यो मानव के अरे हिन्दू धर्मको खण्डन गर्नै निस्केका यो।
उनीहरूले आफ्नो एउटा मेनिफेस्टो के बनाउँछन् भने कुर्बानी, इस्लाम भनेको कुर्बानी हो। त्यो आफ्नो इस्लाम बाहेक चाहिँ अरू हिन्दू मात्रै नभएर अरू धर्म मान्नेहरूलाई पनि आफूले कुर्बानी दियो, मार्यो मऱ्यो भने चाहिँ अल्लाहको नजिक पुगिन्छ भन्ने एउटा त्यो जुन छ नि, जस्तै बौद्ध धर्मकोमा चाहिँ समानता, हिन्दू धर्ममा चाहिँ तपाईँ रामलाई मान्नुहोस्, सीतालाई मान्नुहोस्, स्वतन्त्रता भने जस्तै त्यो कुर्बानी भन्छन् होइन। उनीहरूले कुर्बानीलाई बढी महत्त्व दिनु भनेको द्वन्द्वलाई नै चर्काउन खोज्नु हो, विरोध गर्नु, आफू बाहेक अरू सबैलाई विरोध गर्नु।
कुर्बानी दिनु भनेको एक पक्षबाट राम्रो राम्रो कुरा पनि हो होइन। कसैको लागि सेवा गर्नु एक पक्षबाट राम्रो कुरो हो त्यो त, र त्यसलाई नकारात्मक लिन मिल्दैन। तर पनि के हो भन्दाखेरि र उनीहरूको कुर्बानी पनि कुन चाहिँ आधारमा दियो, कस्तो पक्षमा चाहिँ कुर्बानी दियो भन्ने कुरोमा पनि भर पर्छ।
अब अर्को एउटा यो धर्मसँगको तुलनात्मक अध्ययनमै के देखिन्छ भने क्रिस्चियन धर्मसँग पनि अब हाम्रो उठबस, जनजनको उठबस रहने कुरा भयो। अहिले त यो ग्लोबलाइजेसन भन्छ, विश्वव्यापीकरणले गर्दा क्रिस्चियन धर्म मान्नेहरूमा पनि धेरै हिन्दू धर्म मान्नेहरू जान्छन्। क्रिस्चियन र हिन्दूहरूबिच धेरै कुरामा समानता देखिए पनि यो गाईको संरक्षण र गाईको विनाशमा चाहिँ मत भिन्नता हुनुको कारण के हो?
यस्तो गाई भनेको हिन्दू धर्मले संस्कार शास्त्रमा चाहिँ पूजा गरिँदै आएको एउटा तत्त्व हो, एउटा वस्तु हो। गाईको ठुलो महत्त्व भेटिन्छ धर्मशास्त्रहरूमा पनि होइन, ग्रन्थहरूमा ठुलो शास्त्र के अरे महत्त्व भेटिन्छ। तर तिनीहरूले गाईको महत्त्व नबुझ्नुको कारण हो। गाईको औषधि हेर्ने हो भने गाईको प्रकारहरू, गाईको मूत्र, गोबर हेर्ने हो भने विभिन्न रोगको औषधि हुन्छ। र गाईको मुखलाई मात्रै अपवित्र मानिएको छ। धर्मशास्त्रमा हेर्ने हो भने गाईको मुखलाई मात्रै अपवित्र मानिएको छ र हरेक चिजलाई चाहिँ यो शुद्ध मानिएको छ।
मुखलाई किन अपवित्र मानियो?
मुखलाई अपवित्र मान्नुको कारण चाहिँ के हो भन्दाखेरि विभिन्न जुठोहरू हुने भएर मुखबाट चाहिँ त्यसलाई चाहिँ अपवित्र मानिएको हो। तर गाईको अरू चिजलाई चाहिँ एकदम शुद्ध मानिन्छ मुख छोडेर।
अब धर्म इति धारा इति भनेर चाहिँ सुरुमा बाबुले भन्नुभयो होइन, जे धारण गरिन्छ। अब यो चारवटा धर्मको विषयमा आज मैले तुलनात्मक रूपबाट तपाईँभित्रको ज्ञानलाई कोट्याउने प्रयास गरेको। हिन्दू, बौद्ध, इस्लाम र क्रिस्चियनमा धारण गरिने विषयवस्तुमा समानताहरू के के देखिन्छ?
मानवता।
सबैले चाहिँ मानवतालाई स्वीकार गर्छन्। त्यो त मूल नै कुरा भयो।
स्वीकार गर्नु धर्म नै त्यही हो।
त्यो मानवतालाई स्वीकार गरेपछि त हामी धार्मिक रूपमा द्वन्द्व गर्न जरुरी नै छैन।
छैन, त्यो बुझ्नु पर्यो, बुझ्नु पर्यो।
अनि मत भिन्नताका कारणहरू के के केही छन्?
मत भिन्नताका कारणहरू अब त्यो आफ्नो मत भिन्नता हुन्छ। तर हिन्दू धर्ममा के अरे मानवता नै धर्म हो। हिन्दू धर्म अनुसार जाने हो भने मानवता धर्म हो। तर धर्ममा पनि अब कर्म अनुसारको के अरे जात अनुसारको कर्म भनेर त्यो अघि भनिसकिए होइन, त्यो पनि धर्म हो। वेदानुकूल चल्नु त्यो धर्म हो। के अरे सनातन संस्कृतिमा त्यही नै धर्म हो।
ल, आज हामीले धर्म, त्यसपछि हाम्रा नजिक एकै स्थलमा चाहिँ मिलेर बस्ने विभिन्न धर्महरूको सामिप्यता र तिनीहरूको समानता, असमानता र हाम्रो अलिकति अज्ञानताको कारणबाट हुने यो विभेदहरूको बारेमा बाबुले धेरै कुरा बताउनु भयो। धेरै धेरै धन्यवाद छ। र यसै गरी आगामी दिनमा पनि तपाईँसँग वेदान्त दर्शन, गीताको दर्शन बारेमा चाहिँ हामी धेरै चर्चा गर्नेछौँ। आजको लागि यहाँलाई धेरै धेरै।